त्यो पार्टी अलिकति फरक छ। हर्कसाम्पाङको पार्टी यस्तो हो, भोलिको दिनमा चुनावमा राम्रै ल्याएछ भने ठिक छ, केही नै मत हासिल गरेन, एकै सिट हासिल गरेन भने त्यो पार्टीले चाहिँ गरि नै रहेको रहन्छ। किनकि एक सिट आएन भनेर हर्कसाम्पाङले रोपेका बिरुवाहरूले थाहा पाएन, उनीहरू बढ्न छोड्दैनन् क्या। हाम्रो त जनमत कम आएछ, ए म त बढ्दिनँ हो भनेर बस्दैन, त्यो बिरुवा माथि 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 गइरहन्छ क्या। हाम्रो पार्टीले हारेछ, श्रम संस्कृति पार्टीले हारेछ भनेर कोका खोलाबाट ल्याएको पानी चाहिँ आ म त पाइपबाट छिर्दिनँ अल्छी लाग्यो भन्दैन क्या, पानी आइरहन्छ, हामी खाइरहन्छौँ। भन्दा हर्कसाम्पाङले गरेको राजनीति कहिले पनि सकिने खालको राजनीति होइन, त्यो रहिरहने जीवित राजनीति हो।
तपाईँहरूले जति सपोर्ट सम्भवतः हर्कसाम्पाङलाई अरूले गरेनन्, भाइरल भइसके पछाडि त मिडियाले खेद्ने कुरो अर्को छ होइन। त्यो बेलाको हर्कसाम्पाङ जो एक्लै हुनुहुन्थ्यो र अहिले उहाँसँग सबै छ के होइन, मिडिया छ, समर्थक छन् होइन, हरेक कुराहरू छ। के छ फरक, के छ उहाँमा?
हर्कसाम्पाङ भनेको चाहिँ नतिजा बाहिर कस्तो आइरहेछ त्यतातिर ध्यान दिने मान्छे होइन, एकोहोरो आफ्नो मिसनमा लाग्ने मान्छे हो क्या। एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर यदि कोही व्यक्ति आफ्नो मिसनप्रति एकोहोरो भएर लाग्छ भने त्यो हर्कसाम्पाङ हो। मैले राम्रोसँग चिनेको छु। हिजो हर्कसाम्पाङले कार्यक्रम गर्दै गर्दा, त्यो जङ्गलका वेल घेराउ गर्दै गर्दा, खानेपानी चाहिँ निजी क्षेत्रलाई बिक्री गरेर त्यहाँ चाहिँ अभाव सिर्जना गरिरहँदा हर्कसाम्पाङ एक्लै लड्थे। घोपा क्याम्पको व्यथिति विरुद्ध उनी एक्लै जान्थे। जीवन चाहिँ भोलि 10 बजे भेटौँ है, त्यो वेल घेराउ गर्नुपर्छ खानेपानीको भन्दा 10 बजे पुगिएन, 10 बजेर 10 मिनटमा पुग्यो भने हर्कसाम्पाङ कार्यक्रम सकेर फर्किँदै गर्नुभएको हुन्थ्यो क्या। तपाईँहरू समयमा आउनु भएन, मैले त सक्दिएँ भन्नुहुन्थ्यो एक्लै। भन्दा हिजो कोही नहुँदा पनि हर्कसाम्पाङ आफ्नो मिसनमा लागिरहेको थिए। आज चर्चा हुँदा पनि, यत्रो भिड हुँदा पनि आफ्नो मिसनमा उनी लागिरहेको छन्। उनी कसले के भन्छ भन्दा पनि आफ्नो मिसन पुरा भयो कि भएन भनेर सोच्ने व्यक्ति हुन्। त्यही भएर म